हेलो साथीहरू, नमस्कार। आजको नयाँ मेरो भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई नर्सरी घुमाउँदैछु ल। तपाईहरु मेरो भिडियो हेरेर बिचमा स्किप नगर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। म चाहिँ इटहरीको पशुपति नर्सरीमा गएको थिएँ। विगत 40 वर्षदेखि उहाँहरूले चाहिँ यहाँ नर्सरी खोलेर बस्नुभएको रहेछ। अनि मैले चाहिँ त्यो नर्सरीमा चाहिँ के के को बिरुवा देखेँ भने सुपारी, यो चाहिँ सुपारीको बिरुवा हो। अनि त्यसपछि लिची, आँप अनि कागतीहरू भयो। अनि त्यसपछि धेरै फुलहरू पनि धेरै प्रकारको रहेछ। अनि नानी र म चाहिँ गएको थियौँ त्यो नर्सरीमा। अनि नानीसँग नानी
अनि यो पनि
लहरे जिरेनियम
कुन चाहिँ ल्याउनु भन्न त?
नानी यता अब
500 रुपियाँ गोटा पर्छ।
कस्तो खालको लोटस के भन्छ, लोटस सकुलेन्ट कस्तो खालको।
अनि उयो डाँठा डाँठा हुने फुल
अर्को सुनखरी, यो चाहिँ सुनखरी
अनि अब देवी थानमा हुने यिनीहरू हो। अब देवी थानमा हुने पनि छ भन्छ। अब
कस्तो राम्रो फुलेको।
यहाँ हेर्नु नि। अनि
एउटा रहेछ बैजनी, अर्को व्हाइट। यो चाहिँ
यो पनि यही छ।
कस्तो मजाको
अनि यो देवी थाने फुलको कलर कलर चाहिँ छ यहाँ जति।
अर्किड सुनखरी।
यो कलर कलरको चाहिँ छैन हाम्रोमा, त्यही हो। यो चाहिँ कुन फुल रहेछ हौ? अनि देवी थाने फुलहरू यही हो। उहाँ यहाँ बगनबेली भन्छ, हामीले देवी थाने भन्थ्यौँ। अब यही हो। अब फुल चाहिँ कस्तो चाहियो?
नानी र म चाहिँ गाडीमा गएको थियौँ। अनि त्यसपछि एकैचोटि अब कहाँ जाने कहाँ जाने भयो होइन। गर्मी पनि अत्याधिक थियो तराईमा, त्यही भएर हामी चाहिँ यो पशुपति नर्सरी ठ्याक्कै देख्यौँ। त्यसपछि भित्र छिरेको थियौँ। अनि त्यसपछि नानी चाहिँ त्यहाँ हेर्दा हेर्दै कता हरायो कता हरायो मलाई नै थाहा छैन। त्यो भरे त एकछिनपछि उमा पो आउँदो रहेछ क्या। सबै यो नर्सरी त पुरै घुमेर पो आइपुगिराखेको थियो। अनि हेर्नुहोस् सदाबहार भिक्का बाह्रमासीहरू यस्तो खालको फुल हाम्रोतिर चाहिँ अर्को बैजनी कलर र व्हाइट कलरहरू हुन्छ। यो चाहिँ सानो सानोमै फुल्ने क्या, कस्तो राम्रो। अनि भिन्का हो कि के भन्दो रहेछ, ल्याभेन्डर। अनि त्यसपछि मलाई चाहिँ फुलहरूको प्रजातिहरू चाहिँ धेरै मन पर्यो। अब के भन्छ एजेलियाहरू पनि थियो अनि अरू पनि थियो। मलाई सुनखरी हुन्छ नि, त्यो सुनखरी अर्किड भन्दो रहेछ, कस्तो राम्रो क्या, मलाई चाहिँ त्यो मन परेको। अनि त्यसपछि घुम्दै घुम्दै म चाहिँ भिडियोहरू बनाउँदै होइन, नर्सरीको भिडियो बनाउँदै बसेँ। अनि त्यसपछि नानी त हराइगएको छ। यो चाहिँ सिबल तरुलको बोट जस्तो क्या, हेर्नुहोस् न, सानो सानो बोटमा त्यस्तो खालकोहरू थियो। त्यसपछि कुरिलो जस्तो पनि छ है, के के हो आफै भिडियो खिच्दै बसेँ। अनि यो नरिवलहरू सानो सानो ऊबाटै रहेछ, यसरी उमारेको हुँदो रहेछन्, नरिवलबाटै उमार्दो रहेछन्, कसरी उमार्ने हो कुनै। अनि पहाडमा फल्ने के अरे नरिवल चाहिँ 1500 रुपियाँ गोटा अरे, अनि उता तराईतिर हुने चाहिँ 500। अनि हेर्न सक्नुहुन्छ अरू पनि है तपाईँहरूले के के को बिरुवाहरू छ। बगनबेलीहरू भन्छ, बगनबेलीहरू पनि त्यो खाल खालको के येल्लो कलरको पनि थियो अनि पिङ्क कलरको पनि। हाम्रोतिर चाहिँ प्रायः रोप्छौँ बगनबेली चाहिँ त्यो पिङ्क कलरकै हुन्छ नि त है। यहाँ चाहिँ अर्को अर्को कलरको पनि थियो। मलाई चाहिँ खासै मन पर्दैन, तर अहिले चाहिँ यसो बुझ्दाखेरि त्यस्तो गेट फुल भन्छ यतातिर चाहिँ, त्यो फुलहरू चाहिँ यो एजेलिया हो। हेर्नुहोस् कस्तो, यो एजेलिया चाहिँ पत्कारमा मात्र रोप्नुपर्छ अरे, एकदमै राम्रो हुन्छ। मतलब जमिन त्यो पत्करको हुन्छ नि, पातहरू कुहिएर बसेको, त्योबाट गर्दा चाहिँ राम्रो हुन्छ अरे। हेर्नुहोस् न आँप पनि कति मजाले फलिराखेको छ। आँप चाहिँ प्रायः जसो फलिराखेको नै देखेँ मैले। अनि हामीले चाहिँ लिची, आँप र सुपारीको मात्रै बिरुवा ल्यायौँ। म चाहिँ भएदेखि अब हामी त गाडीबाट आइहाल्यौँ। अनि यता नानीको बाबाले चाहिँ ल्याउनु भएको थियो क्या। यो जराबेरा कति राम्रो छ है, स्ट्रबेरी अरे, स्ट्रबेरी त मलाई पर्दैन, तर अरू बल्ल भेटेको क्या एन्जल त अहिले मात्र, अघिदेखि कता हराएर है खोज्दा खोज्दा अब कहाँ हरायो कि नि, म त कता गएँ नि सोच्दै थिएँ त, भरे त उता नर्सरी पो सबै घुमेर आइसकेको रहेछ। अनि त्यहाँदेखि यो बगनबेली फुलको कुरा गर्दै थिएँ नि, यो बगनबेली चाहिँ गेट फुल चाहिँ हाम्रोतिर चाहिँ अनिवार्य चाहिने रहेछ क्या, किनभने अब कहिलेकाहीँ यस्तै हुन्छ नि त, जस्तै कार्यक्रमहरूमा चाहिँ अब फुल मालाहरू गाँस्दाखेरि त्यसको पात र ऊ नै काम लाग्दो रहेछ क्या, एकदमै राम्रो हुँदो रहेछ। त्यही भएर जसरी भए पनि गेट फुलहरू चाहिँ रोप्नै पर्ने रहेछ है। मैले बुझेको कार्यक्रमहरूमा चाहिँ अनिवार्य फुलको मालाहरू उत्पादन गरिन्छ। यो रुद्राक्षको होला, रुद्राक्षको बिरुवा मैले धेरै बिरुवाहरू देखेँ त्यहाँ, म भए सबै बिरुवाहरू उठाएर ल्याउँथेँ जस्तो लाग्छ क्या, के गर्नु है, तर म जान पाइनँ, पछाडि अगाडि मात्रै गएर हेरेर आएँ। अनि जसरी भए पनि त्यहाँबाट लिएर आउनु आँप लिचीहरू चाहिँ भनेर भनेको थिएँ। अनि उहाँले आँप र लिची चाहिँ ल्याउनु भयो। अनि लास्टमा त सुपारी पो लिएर आउनुभएछ, त्योभन्दा बरु अरू नै केही लिएर आएको भए हुन्थ्यो नि त है। अन्त यो बगनबेलीहरू हो। अनि खै कुनै कुनै फुल चाहिँ खै वनमा यो झार हो भनेर हामी बारीतिर पहिला उम्रिन्थ्यो, अनि त्यो झार हो भनेर छोडेकोहरू पनि यहाँ त फुल अरे, अचम्मै छ। अनि यो बिरुवाहरू उत्पादन गरेको चाहिँ साह्रै राम्रो क्या, मलाई मनपर्छ त्यो सानो सानो बिरुवाबाट। यस्तो यसलाई के भन्छ, औषधि गुण हुन्छ अरे त्यो फुलमा, येल्लो पिङ्कहरू हुन्छ नि। अनि यो चाहिँ खोर्सानी, अचम्मै खोर्सानी नै खाने खोर्सानी हो कि यो के हो म बुझ्नै सकेको छैन। सोधे पनि खै सबै हेर्ने हेर्ने मात्र थियौँ। बाह्रमासे सुन कागतीहरू थियो, कागतीहरू त हाम्रोतिरै पाउँछ, हाम्रोमै जति पनि छ, मलाई मतलब हुँदैन। अरू चाहिँ क्या यो आँपको बिरुवा अनि अरू जस्तै नरिवल पनि रोप्न पाए हुन्थ्यो जस्तो लाग्छ। खै किन हो मलाई चाहिँ पहिल्यै एउटा आफ्नो घरमा चाहिँ सबै थोकको फलफुल होस् है, आफूलाई सबैभन्दा धेरै मनपर्ने खानेकुरा चाहिँ रोपौँ जस्तो लाग्छ क्या। अब त्यो सबै पहिला पहिला पनि त्यस्तै होला नि त, अरूलाई पनि आफूलाई जे जे मनपर्छ त्यतै रोप्नु भएर भएको होला नि त। अनि अरू मन नपर्ने चाहिँ नरोप्नु भएको होला। अनि जस्तै हाम्रो पहाड अलिकति माथिल्लो एरिया पर्छ, कछाड जस्तो एरिया पर्छ, हो त्यस्तोमा चाहिँ सायद उहाँहरूले पनि त्यही सोच्नुहुँदो हो क्या। अब जस्तै हुँदैन भनेर रोप्नुहुन्न नि त, अनि आँप र लिची चाहिँ हुँदैन भनेर नरोप्नु भएको अरे। तर पहिलोचोटि मैले चाहिँ ट्राई गरिदिएको छु ल, हुन्छ कि हुँदैन अब हेरौँ। त्यसलाई स्याहार चाकर चाहिँ मजाले गर्नुपऱ्यो, हुन्छ हुँदैन हेरौँ ल होइन। अनि त्यहाँदेखि त्यसपछि सुपारी चाहिँ फले पनि नफले पनि हेर्दाखेरि बाँच्यो भने सो हुन्छ नि त, राम्रो हुन्छ घरलाई भनेर यसो रोपिदियौँ। अनि अब अरू पनि मलाई अब पछि पछि त एभोकाडो पनि हुन्छ, अनि सुन्तलाहरू पनि रोपिसकेको छौँ। अब आँप लिचीहरू हुन्छ हुँदैन हेरौँ। अरू यही नजिकै परतिर ओरतिर पनि छन त छ के अरे आँपको बोट, लिची चाहिँ छैन, आँप चाहिँ फल्छ कुनै बेला, स्याहार चाकर गऱ्यो भने त राम्रो फल्छ नि। यो चाहिँ टेबलमा सजाउने होला, सानो सानो बोट के कस्तो पोथ्रा पोथ्रीहरू कस्तो मलाई चाहिँ मन पर्यो। यो पनि गमलामा राखेर है कस्तो राम्रो देखिने रहेछ। त्यो बिरुवा उत्पादन गर्दै गरेको रहेछन् सानो सानो। अनि त्यसपछि पछाडि मैले चाहिँ नानीको बाबालाई पठाएको थिएँ नर्सरीमा, खै फुलहरू त मैले राम्रै देखिनँ, छ्या कति नराम्रो भन्दै हुन्थ्यो। तर मैले चाहिँ धेरै बिरुवाहरू देखेको छु क्या, जुन चाहिँ मलाई एकदमै मनपर्छ होला। कतिपय कुराहरू चाहिँ अब त्यही त हामीले बारीमा माथि लेकतिर जाँदाखेरि ए यो झार हो भनेर छोडेकोहरू चाहिँ फुल हो भनेर त्यहाँ त्यो पनि फुल नै रहेछ। जस्तै अब आजभोलि त लेकतिर कतै गएपछि बाहिर फुल्नेहरूलाई पनि घरमा लिएर गमलामा रोप्दाखेरि कति राम्रो देखिन्छ नि त। यो सानो केराहरू, यो केरा चाहिँ कस्तो खालको केरा हो कुन्नि। अनि पुना बगाउने रानी कलर अरे, यही कलरको यस्तो खालको चाहिँ गेट फुलहरू चाहिँ हामीले चाहिँ रोप्नै पर्ने रहेछ, कार्यक्रमहरूमा चाहिन्छ। जस्तै माला उन्नलाई भए पनि त्यसको पात पनि त्यसको ऊ पनि गऱ्यो भने हाम्रो चाहिँ अफिसमा छ नि त यो भियतनाम कटहर अरे, कस्तो भन्न पनि आएन छ्या। अनि कटहरको बोट, अनि हेर्न सक्नुहुन्छ यो चाहिँ के हो थाहा भएन। अनि हाम्रो अफिसमा चाहिँ छ नि त त्यो बगनबेली हामीले रोपेको छन चाहिँ, हामीले रोपेको भने चाहिँ कस्तो मुख मिस्टेक, हाड बिनाको जिब्रो लटपट्यो। अनि त्यहाँ पहिल्यै रोप्नु भएको। अनि आजभोलि चाहिँ कार्यक्रम हुँदा चाहिँ हाम्रो अफिसमा सबै जो पनि आउनुहुन्छ क्या, स्कुलमा कार्यक्रम भयो भने हाम्रोमै फुल टिप्न आउनुहुन्छ। अनि अन्त अरूले पनि अब त्यो फुल टिपेर लानुहुन्छ पूजामा के के गर्नु, अनि हामीलाई पनि चाहिन्छ कति धेरै क्या, त्यो चाहिँदो रहेछ क्या त्यो कटहर एक सरी फुल चाहिँ कार्यक्रममा माला उनेर लगाइदिनलाई, त्यस्तो हो नि त। बोल्दै जाँदाखेरि क्या कस्तो जिब्रो लटपटेर के के बोली पठाउँदो रहेछ। हेर्न सक्नुहुन्छ नर्सरीमा मलाई चाहिँ घुम्न एकदमै आनन्द लागिराखेको थियो। गर्मी थियो तत्कालै जाँदाखेरि त तराईतिर हामी पहाडको मान्छेहरू तराईतिर जाँदाखेरि त कस्तो गर्मी हुन्छ नि त, हामी चाहिँ ठ्याक्कै त्यो केराहरूलाई बफाएर राखे जस्तो होइन त्यस्तो हुन्छ नि त। हामीलाई केरा जस्तो फलफुलहरूलाई बफाएर हामीले राख्नुपर्ने हुन्छ नि त, त्यस्तै फिल हुन्छ क्या तराईतिर जाँदा। त्यही पनि यो नर्सरी भेटेपछि नर्सरीमा घुम्न चाहिँ एकदमै आनन्द लागेको थियो। मेरो खुट्टाहरू चाहिँ एकदमै सुनिरहेको थियो, तर त्यो गाडीमा धेरै लामो यात्रा 10-12 घन्टाको गरेपछि मेरो खुट्टाहरू चाहिँ एकदमै सुनिरहेको थियो। त्यही पनि म चाहिँ यो नर्सरी घुम्दा चाहिँ त्यस्तो खुट्टा सुन्निएको पनि मलाई उ भएन, म घुमिरहेको थिएँ चप्पल खोलेर। अनि त्यहाँदेखि एकदमै आनन्द लागिरहेको थियो मलाई। यस्तोहरू सजाएर राखेको कुराहरू हेर्न चाहिँ एकदम मनपर्छ स्नेक प्लान्ट। अनि त्यहाँदेखि त्यसपछि अरूभन्दा पनि अब मलाई चाहिँ अम्बक त हाम्रोतिर जति पनि पाइहाल्छ, मस्त भएन। अरू फुलहरू कति धेरै थियो क्या त्यहाँ चाहिँ। म गए चाहिँ त्यो एजेलिया चाहिँ ल्याउँथेँ होला। अनि सिडलेस लिची चाहिँ मतलब भित्र सानो बिया हुन्छ अनि फलै फल हुने चाहिँ 500 रुपियाँ गोटा। अनि अर्को चाहिँ सिड सहितको चाहिँ बिया भएको चाहिँ कति 250 रुपियाँ गोटा अरे। आँप पनि त्यस्तै, आँप त 250 300 रुपियाँ हेरी हेरी थियो, हेरी हेरी खालको थियो आँप चाहिँ। अनि त्यहाँदेखि चाहिँ कुन फुल हो थाहा भएन। अनि त्यसपछि एउटा मान्छेले फुलको बिरुवा लगेको थियो, हेर्दा त्यस्तो राम्रो पनि होइन। मलाई फेरि एक पत्रे फुलहरू त्यति धेरै मन पर्दैन नि, एक पत्रवाला मलाई पत्रै पत्रवाला फुलहरू चाहिँ मनपर्छ। अनि एक पत्रेवाला फुल थियो पहेँलो पहेँलो येल्लो येल्लो कलरको, तर हेर्दै कस्तो के त्यो हाम्रो जङ्गलतिर पाउने जस्तो गऱ्यो। त्यसलाई पनि 500 रुपियाँ हालेर लग्यो। अनि खै के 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 भन्दो रहेछ है त्यो फुलहरूको बिरुवाको नाम पनि, नामै फरक फरक है, हामीलाई त अचम्म लागेर आउँछ। मलाई चाहिँ अर्किडहरू मन परिरहेको थियो। अनि त्यसपछि हेर्नुहोस् न मेरो खुट्टा सुन्निएर म चाहिँ चप्पल हातमा बोकेर हिँडिरहेको थिएँ। अनि त्यही भएर भिडियो पनि बनाउँदै थिएँ। अनि नानी चाहिँ घुमेको घुमेकै कता कता फन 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 घुम्दो रहेछ। यस्तो बिरुवाहरू हेर्दै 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 यसलाई पनि खुब रमाइलो लाग्दो रहेछ। अनि यो खै के को बिरुवा हो, यो जङ्गलतिर पाउने बेसारको बिरुवा जस्तो लाग्यो। अनि त्यसपछि के के हो के के नाम पनि कुनै कुनैको त नामै नभेटेर थाहै भएन। अनि यस्तै यस्तै छ फुलको बिरुवाहरू पशुपति नर्सरीमा चाहिँ। अब अरू नर्सरीहरू त जान पनि पाइनँ। यो खै के को पनि नानीले चाहिँ यसलाई कपडाको जस्तै छ भन्दै थियो। अनि हेऱ्यौँ घुम्यौँ, तपाईँहरूले पनि हेर्नुभयो होला। नर्सरी हेरेर साथ दिनुभयो यतिन्जेलसम्मको लागि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि गएर नर्सरीबाट फुल अथवा फलफुलको बिरुवाहरू लिएर आउनुहोला भन्दै आजको मेरो यस भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु। हस्त, नमस्ते, बाई बाई।